दर्शकवृन्द, अहिले सचिनको आमा र सचिनको भेट भएको छ। धेरै पछि, 7-8 महिनापछि उहाँहरूको भेट भएको छ। सचिन आफ्नो आमालाई भेट्न पाउँदा निकै खुसी भएका छन्। आमा पनि सचिनलाई भेट्न निकै हतार गरिरहेकी थिइन्। आज उनको त्यो इच्छा पुरा भएको छ। विघ्न बाधाहरू आए, बीचमा झैँ झगडा घरायसी कारणले गर्दा उनीहरू टाढिए, तर आज मिलन भएको छ र सचिनलाई भेट्न पाउँदा सुरुमै अँगालो हालेर भक्कानिएर रोइन्। सचिन आफ्नो जन्मदिने आमालाई पहिलेदेखि नै भेट्न चाहन्थे। बुवाले गर्दा भेट्न नपाएको भनी विभिन्न मिडियाहरूमा भनेका छन् र आज सम्पूर्ण दर्शकहरूले चाहेको कुरा पुरा भएको छ। आफ्नो पेटमा 9-9 महिना राखिएर हुर्काएको बढाएको छोरालाई बीचमा उनको बुवाले सौता हालेपछि उनी घरबाट निस्किन् र त्यस पश्चात उनको 6-7 महिना भएको थियो भेट्न पाएको, भेट्न चाहेकी थिइन् र आज भेट्न पाउँदा आँसु थाम्न सकेकी छैनन्, भक्कानिएर रोइरहेकी छिन् र छोरालाई उपहार स्वरूप केही सामान पनि ल्याइदिएकी छिन् र छोरा सचिन पनि एकदमै खुसी छन्। आफ्नी आमालाई भेट्न पाउँदा हर्षको सीमा छैन। सुरुमा सचिनका आमा नै अगाडि सरेकी थिइन् सचिनको भिडियो बनाउनुको लागि। तपाईँले हेर्न सक्नुहुन्छ, पुरानो भिडियो छ।
म बस्ने हटियामा हो। मेरो घर गुल्मीको ददलकामा पर्छ। अनि मेरो बाबु 9 वर्षको भयो। मेरो बाबु सानो छ, सबै जानेको छ, गीत गाउन प्रतिभा छ उसको। हामी दुखी गरिब हौँ, हाम्रो घर पनि छैन, हामी हटियामा भाडामा बस्छौँ। दिनभरि काम गरेर लिएर बेलुकी
दलबन्दी चटियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। ए आयो गाडी उनकै नाम लेखेर आधा परान गयो त्यही देखेर जो मण्डल्दै गयो मेरो मुटु चुढेर कुनी कसले लयो शुभ विवाह लेखेको मिनी बसले लयो। अलमल परे डाँडैमा म किन बाटोमा निस्कनै सकिन डाँडै फुर्के सल्लो मायाको।
सचिनका आमाले सचिनको भिडियो बनाएकी थिइन्, सचिन बाबुले गाएको भिडियो। त्यसरी नै सचिनको जिन्दगीको एउटा नयाँ आयाम थपिएको थियो, नयाँ बाटो, एउटा भाइरल हुने बाटोतर्फ हिँडेको थियो। सचिनका आमाले सचिनलाई अघि बढाउनको लागि पहिलेदेखि नै लागेकी थिइन्, तर उनको श्रीमान तेजेन्द्रले श्रीमतीलाई थाहै नदिई अर्को सौता हाल्न पुगेपछि उनी सचिनलाई छोडेरै अन्त जान बाध्य भइन्। तर आमाको मन न हो, आफूले जन्म दिएको छोराको माया लागिहाल्छ। केही समयपछि टाढा गए पनि छोरालाई सम्झिएर छोरालाई भेट्ने विभिन्न उपायहरू खोज्न थालिन्, विभिन्न ठाउँमा धाउन थालिन्, बार बार सम्पर्क गर्न थालिन्, तर उनको श्रीमान तेजेन्द्रले भेट्न भने दिएनन्। र आज अनेकन प्रयासपछि उनको त्यो इच्छा पुरा भएको छ। दर्शक श्रोताहरूले एकदम माया गरेर साथ समर्थन देखाएर आज त्यो इच्छा चाहिँ पुरा भएको छ।
दर्शकवृन्द, तपाईलाई के लाग्छ, सचिन आमासँग बस्दा सही होला या आफ्नो बुवासँग बस्दा सही होला? तपाईलाई के लाग्छ? तल आफ्ना अमूल्य भनाइहरू कमेन्ट बक्समा राख्नुहोला। अहिले सचिन र उनकी आमा खुसी छन् र आगामी दिनमा यस्तो समस्या नआओस्, मिलेर राम्रोसँग अघि बढुन्। सानो बालक छन् सचिन, उनको भविष्यको लागि भए पनि उनको परिवारहरू सबै मिलेर अघि बढुन् र घरायसी कुराहरू बाहिरी समाजमा, बाहिरी सामाजिक सञ्जालमा बाहिरीतर्फ ल्याउने काम चाहिँ नहोस् र उनीहरूको जो मिलेर सोचेर अघि बढुन्। सचिनको भविष्यको लागि भए पनि मिलेर बस्छन् भन्ने हाम्रो कामना रहेको छ। तपाईँ के भन्नुहुन्छ? तपाईँ तल कमेन्ट बक्समा राख्न नभुल्नुहोला र हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। त्यति मात्र नभएर विभिन्न सामाजिक सञ्जालमा भने भाइरल सचिन परियारको बाबा तेजेन्द्र परियारकी जेठी श्रीमती अर्थात् सचिनकी आमाको भिडियो सार्वजनिक भएपछि चाहिँ उनको परिवारले को नरमाइलो कथा बाहिर आएको छ। सचिनकी आमाको भिडियोसँगै कलौटे भनेर चर्चामा रहेका र बेला बखतमा विवादमा आइरहेका तेजेन्द्र सचिनलाई आमालाई भेट्न नदिएकोदेखि पछिल्लो समयमा सचिनको कमाई पनि खाएको भन्दै समाचारहरू बाहिर आएका छन् र प्रत्यक्ष भिडियोहरू, लाइभ कुराहरू पनि बाहिर आएका छन्। नयाँ नयाँ तरुनीहरूसँग मोज मस्तीमा रमाएको उनकी कान्छी श्रीमतीले आरोप लगाएपछि यति बेला फेरि सचिन परिवारको परिवार विवादमा भाइरल भएको छ। यो सँगै सचिनका बाबाले आफू फेसबुक लाइभमा आएर आत्महत्या गर्न सक्ने भन्ने विभिन्न मिडियाहरूमा सनसनीपूर्ण कुराहरू पनि खुलेका छन्। टिभीका पत्रकारहरू, त्यसैगरी न्युज रिपोर्टरहरू विभिन्न ठाउँमा चाहिँ उनीहरूको कुराहरूको घरायसी कुराहरू बाहिर आएको छ र उनकै श्रीमतीले पनि भनेकी छिन् तरुनीहरूसँग विभिन्न बाहिरतिर मोज मस्ती गर्ने क्रममा सचिनको ले कमाएको पैसा सबै उडाएको भन्ने चाहिँ खुलेको छ र धेरैले चाहिँ गाली पनि गरिरहेका छन् सचिनको बुवालाई र सचिनलाई चाहिँ आफ्नै आमासँग बस्न दिनुपर्छ, सचिनको भविष्यको लागि भए पनि गर्नुपर्छ। सचिनको बुवा तेजेन्द्रसँग बस्यो भने चाहिँ उनको पैसा पनि सकिन्छ, भविष्य पनि सकिन्छ र भविष्यको लागि सोचेर भए पनि कि एकजुट भएर बस्नु पर्यो मिल्ने मतमा सबै परिवारहरू, या फेरि सचिनलाई आफ्नो आमासँग राम्रोसँग बसाउनु पर्यो भन्ने कुराहरू जनताहरूले, दर्शकहरूले, श्रोताहरूले चाहिँ भनिराख्नु भएको छ। र तपाईँलाई के लाग्छ, के गर्दा सही हुन्छ, आफ्नो कमेन्ट बक्समा चाहिँ आफ्नो भनाइहरू राख्नुहोला। थप अपडेटहरू हामी तपाईँको माझमा दिइराख्नेछौँ। त्यसको लागि भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन भने नभुल्नुहोला।